पछिल्लो समय अमेरिकाले इरानको अत्यन्तै संवेदनशील किस्म टापुमा भीषण हवाई हमला गरेपछि इरानले तत्काल जवाफी कारबाही स्वरूप इतिहासकै सबैभन्दा आक्रामक कदम चाल्दै बहराइन स्थित अमेरिकी जलसेनाको अत्यधिक संवेदनशील मानिने पाँचौं फ्लिटको मुख्य कमान्ड सेन्टर र कुवेतमा रहेका अमेरिकी हवाई तथा हेलिकप्टर बेसहरूलाई लक्षित गरी एकैसाथ दर्जनौं ब्यालिस्टिक मिसाइल र आत्मघाती ड्रोनहरू वर्षाएको छ। यो घटनापछि इरानी विदेश मन्त्री अब्बास अराक्चीले कडा चेतावनी दिँदै अब युद्धविराम कुनै पनि समयमा भङ्ग हुन सक्ने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के अप्रिल 8 को युद्धविराम पूर्ण रूपमा अन्त्य भएकै हो, किन मध्यपूर्वको यो तनाव अझै लम्बिन सक्छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। पछिल्लो घटनाको सुरुवात हर्मुज जलडमरूबाट हुन्छ, जहाँ अमेरिकी युद्धक विमानहरूले केही दिन अघि एक इरानी तेल ट्याङ्करको इन्जिन रुमलाई निशाना बनाएर क्षति पुर्याएका थिए। यसको तत्काल जवाफ दिँदै आईआरजीसीको नौसैनिक दलले मिसाइल प्रहार गरी अमेरिकासँग आबद्ध रहेको पनाया नामक व्यापारिक जहाजमाथि शक्तिशाली प्रहार गर्यो। दुई देशबीचको तनाव यतिमा मात्र सीमित रहेन। अमेरिकाले पुनः रणनीतिक कदम चाल्दै किस्म टापुमा अवस्थित आईआरजीसीको सञ्चार संयन्त्र र नागरिक पूर्वाधारलाई हवाई आक्रमण गरी ध्वस्त बनाइदियो। आफ्ना कूटनीतिक र सैन्य सञ्चारमाथि प्रहार भएपछि आक्रोशित बनेको इरानको एरोस्पेस फोर्सले आक्रामक कदम चाल्दै बहराइनस्थित अमेरिकी जलसेनाको अत्यधिक संवेदनशील मानिने पाँचौं फ्लिटको मुख्य कमान्ड सेन्टर र कुवेतमा रहेका अमेरिकी हवाई तथा हेलिकप्टर बेसहरूमा एकैसाथ दर्जनौं ब्यालिस्टिक मिसाइल र आत्मघाती ड्रोनहरू बसायो। यस भीषण आक्रमणका क्रममा कुवेतमा रहेको अमेरिकी सैन्य अखडामा तैनाथ अत्याधुनिक प्याट्रियट मिसाइल डिफेन्स सिस्टमले समेत इरानी क्षेप्यास्त्रहरूलाई पूर्ण रूपमा रोक्न असफल भए। प्रेस टिभीद्वारा प्रसारित फुटेजमा अमेरिकी डिफेन्स सिस्टमको एउटा मिसाइल प्राविधिक गडबडीका कारण आफ्नो बाटो बिराएर उल्टै कुवेतको एक स्थानीय नागरिक बस्तीमा बजारिएको र ठूलो विस्फोट भएको दृश्य सार्वजनिक भएको छ, जसले अमेरिकी सैन्य प्रविधिको विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। यद्यपि यस घटनालाई लिएर अमेरिका र इरानका दाबीहरू पूर्ण रूपमा बाझिएका छन्। अमेरिकी सेन्ट्रल कमान्ड र पश्चिमी रक्षा मन्त्रालयहरूले इरानद्वारा प्रहार गरिएका अधिकांश ड्रोन र मिसाइलहरूलाई रक्षात्मक स्ट्राइक मार्फत आकाशमै नष्ट गरिएको र आफ्ना प्रमुख बेस वा फिफ्थ फ्लिटको मुख्यालयमा कुनै गम्भीर क्षति नभएको दावी गरिरहेका छन्। तर अघिल्ला युद्धहरूमा पनि आफ्ना अखडाहरूमा भएको क्षति लुकाउने अमेरिकी सैन्य रणनीति रहेकोले कतिपय विश्लेषकहरू अमेरिकी दावी पूर्ण रूपमा झुट भएको बताउँछन्। यो घटनापछि आईआरजीसीले स्पष्ट शब्दमा चेतावनी दिएको छ कि यदि अमेरिकाले हर्मुज जलडमरूको सुरक्षा र इरानी ढुवानीमा अवरोध पुर्याउन खोजेमा यो क्षेत्र अमेरिकी सेनाका लागि चिहान बन्नेछ र उनीहरूले अझ भारी मूल्य चुकाउनु पर्नेछ। कुवेत अन्तर्राष्ट्रिय विमानस्थलको विवाद। यही घटनाको दिन इरानी सेनाले कुवेतमा रहेका अमेरिकी हवाई तथा हेलिकप्टर बेसहरूमा एकैसाथ दर्जनौं ब्यालिस्टिक मिसाइल र आत्मघाती ड्रोनहरू वर्षाएसँगै यता कुवेत अन्तर्राष्ट्रिय विमानस्थलको व्यस्त प्यासेन्जर टर्मिनलमा समेत भीषण विस्फोट भएको थियो। यस घटनामा परी एकजना भारतीय नागरिकले ज्यान गुमाउनु पर्यो भने 60 भन्दा बढी सर्वसाधारण यात्रुहरू गम्भीर रूपमा घाइते भएका थिए। यतिबेला कुवेत अन्तर्राष्ट्रिय विमानस्थलको घटनालाई लिएर अमेरिका र इरानका दाबीहरू पूर्ण रूपमा बाझिएका छन्। इरान र इरानी मिडिया प्रेस टिभीको दाबी अनुसार उनीहरूले नागरिक विमानस्थललाई निशाना बनाएका थिएनन्, बरु अमेरिकी प्याट्रियट डिफेन्स सिस्टममा आएको प्राविधिक गडबडीका कारण अमेरिकी मिसाइल नै आफ्नो बाटो बिराएर उल्टै कुवेतको टर्मिनलमा बजारिएको हो। तर यो प्राविधिक बचाउलाई कुवेत र अमेरिकी रक्षा मन्त्रालयले तत्कालै भ्रामक भन्दै खारेज गरिदिएको छ। यो विवादले तब उग्र रूप लियो जब कुवेतको नागरिक उड्डयन प्राधिकरणले विमानस्थलको आधिकारिक सीसीटीभी र सर्भिलेन्स फुटेज सार्वजनिक गर्यो। उक्त भिडियोको प्रमाणमा स्पष्ट रूपमा एउटा इरानी सैन्य ड्रोन आकाशबाट तीव्र गतिमा आउँदै विमानस्थलको टर्मिनल भवनमा सिधै ठोकिएर विस्फोट भएको देखिन्छ। यो भिडियो सार्वजनिक भएपछि इरान कूटनीतिक रूपमा रक्षात्मक अवस्थामा पुगेको छ भने कुवेतले यसलाई आफ्नो राष्ट्रिय सार्वभौमिकता र नागरिक सुरक्षामाथिको प्रत्यक्ष धावा भन्दै उचित समयमा यसको कडा सैन्य जवाफ दिने चेतावनी दिएको छ। अन्यलमा युद्धविरामको भविष्य।
अमेरिका र इरानबीच गत अप्रिल 8 देखि लागू भएको युद्धविराम यतिबेला इतिहासकै सबैभन्दा गम्भीर र चुनौतीपूर्ण मोडमा आइपुगेको छ, जसले समग्र पश्चिम एसियाको भविष्यलाई अन्यलग्रस्त बनाएको छ। महिनौको भीषण सैन्य टकराव र कूटनीतिक गतिरोधपछि विभिन्न मध्यस्थकर्ता देशहरूको प्रयासमा यो युद्धविराम सहमति बनेको थियो, जसको मुख्य उद्देश्य यस क्षेत्रमा जारी हिंसालाई मत्थर पार्नु र दीर्घकालीन शान्तिका लागि वार्ताको वातावरण तयार पार्नु हो। सुरुवाती दिनहरूमा यस सम्झौताले केही हदसम्म तनाव कम गरे तापनि यसको जग यति कमजोर र सतही थियो कि दुवै पक्षले एक अर्कामाथिको शङ्का र सैन्य तैनाथीलाई कहिल्यै कम गरेनन्। हालै ओमानको खाडीमा अमेरिकी युद्धपोतमाथि भएको आक्रमण, इरानको रणनीतिक किस्म टापुमा अमेरिकाले गरेको बमबारी र कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा भएको आत्मघाती ड्रोन विस्फोट जस्ता श्रृङ्खलाबद्ध घटनाहरूले यो सम्झौता केवल कागजको पानामा मात्र सीमित रहने सङ्केत गरिरहेको छ। इरान अमेरिका बीच भएका यी पछिल्ला घटनाक्रमहरूले युद्धविराम लागू भए यता दुवै महाशक्तिहरूले शान्तिको खोजी गर्नुको सट्टा भित्रभित्रै आफ्ना सैन्य रणनीतिहरूलाई अझ सुदृढ पार्ने र दाउपेचको पर्खाइमा रहने रणनीति मात्र अपनाएको देखिन्छ, जसका कारण यो युद्धविराम कुनै पनि समयमा पूर्ण रूपमा भङ्ग हुन सक्ने खतरा बढ्दै गएको छ। त्यसो त पछिल्लो घटनापछि केही मिडियामा इरानी नेतृत्वले युद्धविराम भङ्ग भएको घोषणा गरिसकेको भन्ने समाचार बाहिर ल्याए तापनि तेहरानले आधिकारिक रूपमा युद्धको घोषणा वा युद्धविराम अन्त्यको कूटनीतिक दस्तावेज जारी गरिसकेको छैन। तर इरानी विदेश मन्त्री अब्बास अराक्चीको हालैको कडा चेतावनीले युद्धविराम कुनै पनि समयमा भङ्ग हुन सक्ने सङ्केत गर्दछ। यस नाजुक युद्धविरामको भविष्य र मध्यपूर्वको सुरक्षालाई लिएर अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषकहरूले गम्भीर चिन्ता र अन्यल व्यक्त गरिरहेका छन्। इरान र अमेरिका दुवै पक्ष यतिबेला कूटनीतिक टेबलमा बसेर संवाद गर्नुको सट्टा युद्धको मैदान र समुद्री मार्गहरूमा आआफ्नो शक्ति प्रदर्शन गर्न र विरोधाभासपूर्ण दाबीहरू पेश गर्न व्यस्त देखिन्छन्। इरानले स्पष्ट शब्दमा चेतावनी दिइसकेको छ कि यदि अमेरिकाले हर्मुज जलडमरूमा आफ्नो ढुवानी र सार्वभौमिकतामाथि अलिकति पनि अवरोध पुर्याउन खोजेमा यो क्षेत्र अमेरिकी सेनाका लागि चिहान बन्नेछ र त्यसको गम्भीर मूल्य चुकाउनु पर्नेछ। जबकि अमेरिकाले आफ्ना सम्पूर्ण नौसैनिक अपरेसनहरू सुरक्षित रहेको र इरानी धम्कीको अगाडि आफू पछि नहट्ने अडान दोहोर्याइरहेको छ। यो कडा नीति र हठका कारण दुवै देशका सैन्य कमान्डरहरू यतिबेला अत्यधिक सतर्क अवस्थामा छन्, जहाँ सानो प्राविधिक त्रुटि, गलत बुझाइ वा एउटा मात्र क्षेप्यास्त्रको गलत प्रहारले पनि यो अस्थायी शान्तिलाई क्षणभरमै ध्वस्त पारिदिन सक्छ। फ्रेन्केन्टाइन मस्टर बनेका नेतन्याहू। अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषक तथा भूराजनीतिक विज्ञहरूले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको वर्तमान राजनीतिक चरित्र र उनको कार्यशैलीलाई प्रसिद्ध बेलायतकी लेखिका मेरी सेलीको उपन्यासकी पात्र फ्रेन्केन्टाइन मन्स्टरसँग तुलना गर्न थालेका छन्। यो तुलना मध्यपूर्वको वर्तमान चरम संकट र अमेरिका इजरायल सम्बन्धको ऐतिहासिक पृष्ठभूमि बुझ्नका लागि निकै सान्दर्भिक देखिन्छ। उपन्यासमा वैज्ञानिक भिक्टर फ्रेन्केन्स्टाइनले मानिसका विभिन्न अङ्गहरू जोडेर एउटा निकै बलियो र विशाल जीव बनाउँछन्, तर पछि त्यो जीव यति धेरै शक्तिशाली, हिंस्रक र अनियन्त्रित हुन्छ कि उनले आफैले बनाएको त्यो राक्षसी जीवलाई तह लगाउन वा काबुमा राख्न सक्दैनन्। अन्ततः त्यही जीवले हत्या र विनाशको बाटो रोज्छ। ठिक यही नियति आज अमेरिका र इजरायलको सम्बन्धमा पनि प्रतिबिम्बित भइरहेको छ। दोस्रो विश्वयुद्धपछि विशेष गरी सन् 1948मा इजरायलको स्थापना भएदेखि नै अमेरिकाले यस क्षेत्रमा आफ्नो रणनीतिक प्रभाव कायम राख्न इजरायललाई एक अभेद्य किल्लाका रूपमा खडा गर्यो। विगत 7-8 दशकदेखि अमेरिकाले इजरायललाई अर्बौं डलरको बिना शर्त सैन्य सहयोग, अत्याधुनिक प्रविधि, घातक हतियार र संयुक्त राष्ट्रसङ्घ जस्ता अन्तर्राष्ट्रिय मञ्चहरूमा अकाट्य कूटनीतिक संरक्षण प्रदान गर्दै आयो। इजरायलले गरेका हरेक मानव अधिकार उल्लङ्घन र आक्रामक नीतिहरूलाई अमेरिकाले आत्मरक्षाको अधिकार भन्दै अन्धाधुन्द छुट दियो। अमेरिकाले सधैँ आँखा चिम्लेर साथ दिएकै कारण आज नेतन्याहू यति शक्तिशाली र अनियन्त्रित भएका छन् कि न अमेरिकी सरकार उसलाई नियन्त्रण गर्न सक्छ, न त उनलाई विश्वको कुनै कानुनले रोक्न सक्छ। उनी बेपरवाह फ्रेन्केन्स्टाइन मन्स्टर जसरी हिंसाको बाटोमा उत्रिएका छन्।
वर्तमान समयमा राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा शान्ति स्थापना गर्न र इरानसँग कूटनीतिक सम्झौता गरेर आफूलाई एक वैश्विक विजेताका रूपमा स्थापित गर्ने रणनीतिक योजना बुनिरहेका छन्। तर ट्रम्पको यो कूटनीतिक प्रयासको बाटोमा सबैभन्दा ठूलो पर्खाल र बाधक उनै पुराना मित्र नेतान्याहु बनिरहेका छन्। नेतान्याहुले लेबनानमा गरिरहेको अन्धाधुन्द बमबारी, बेरुतको मध्यभागमा नागरिक आवासहरू ध्वस्त पार्ने रणनीति र दक्षिणी लेबनानमा सैन्य कारबाहीको विस्तारले ट्रम्पको सम्पूर्ण इरान नीतिलाई पछाडि धकेलिदिएको छ। ट्रम्पले फोनमा एफ वर्ड प्रयोग गर्दै म नभएको भए तिमी जेलमा हुन्थ्यौ, मैले नै तिम्रो अस्तित्व बचाइरहेको छु भन्दै चिच्याउनु र नेतान्याहुले त्यसलाई बेवास्ता गर्नुले प्रश्न पार्छ कि अमेरिकाले जन्माएको र हुर्काएको यो सैन्य शक्ति अब स्वयं अमेरिकाकै नियन्त्रणभन्दा बाहिर गइसकेको छ। भनिन्छ, नेतान्याहुको यो अनियन्त्रित व्यवहारका पछाडि उनको व्यक्तिगत र राजनैतिक अस्तित्वको लडाईँ लुकेको छ। उनीमाथि इजरायलभित्रकै भ्रष्टाचारका गम्भीर मुद्दाहरू चलिरहेका छन् र युद्ध समाप्त हुनासाथ उनी सत्ताच्युत हुने र जेल जानुपर्ने निश्चित छ। त्यसैले आफ्नो कुर्सी जोगाउनका लागि उनी अमेरिकाको अर्को रणनीतिक योजना वा खाडी देशहरूको स्थिरतालाई पूर्ण रूपमा ध्वस्त पार्न पनि तयार छन्। ट्रम्पले यसअघि कूटनीतिक र राजनैतिक दबाब दिएर नेतान्याहुका भ्रष्टाचारका केसहरूलाई ओझेलमा पार्न मद्दत गरे पनि आज त्यही शक्ति अमेरिकाका लागि गलपासो बनिरहेको छ। अमेरिकाले मध्यपूर्वमा आफ्नो स्वार्थ रक्षाका लागि जुन शक्तिशाली सैन्य र राजनैतिक संयन्त्र तयार गरेको थियो, आज त्यो संयन्त्र एक अनियन्त्रित फ्रान्केन्स्टाइन मन्स्टरका रूपमा परिणत भएर आफ्नै सिर्जनाकर्ताको विश्वव्यापी प्रतिष्ठा, कूटनीतिक साख र रणनीतिक लक्ष्यहरूलाई निल्न उद्यत देखिएको छ। भयानक युद्धको ट्रिगरमा लेबनान। लेबनानमा इजरायलले गरेको सैन्य अपरेसन र हवाई आक्रमणको दायरा विस्तार भएसँगै यसले मध्यपूर्वमा सक्रिय इरान समर्थित सशस्त्र समूहहरूको गठबन्धनलाई पूर्ण रूपमा उत्तेजित बनाएको छ। लेबनानको हिजबुल्लाह, यमनका हुथी विद्रोही, इराकी सिया मिलिसिया र इरानको आफ्नै इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स एउटै रणनीतिक कमान्ड सञ्जालको हिस्सा भएकोले लेबनानमाथि हुने प्रत्येक प्रहारले यी सबै शक्तिहरू एकैपटक सक्रिय हुन पुगेका छन्। हिजबुल्लाहलाई बचाउन र आफ्नो क्षेत्रीय प्रभाव कायमै राख्नका लागि इरान अब पर्दा पछाडि बस्न सक्ने अवस्थामा छैन। लेबनानको बढ्दो सङ्कटले तेहरानलाई इजरायल र उसका सहयोगी अमेरिकी फौजहरू विरुद्ध प्रत्यक्ष सैन्य संलग्नताका लागि बाध्य पारिरहेको छ, जसको स्पष्ट सङ्केत कुवेत र बहराइनका अमेरिकी बेसहरूमा भएका हालैका मिसाइल प्रहारहरूले दिइसकेका छन्। लेबनानको यो रणभूमि कसरी एउटा भयानक युद्धको ट्रिगर बन्न सक्छ भन्ने कुरा यस क्षेत्रमा शक्ति राष्ट्रहरूको ध्रुवीकरणले प्रष्ट पार्छ। इजरायलले लेबनानमा आफ्नो सैन्य प्रभुत्व बढाउँदै जाँदा यसले लाल सागरमा हुथीहरूको आक्रमणलाई तीव्र बनाएको छ भने इराकी मिलिसियाले अमेरिकी बेसहरूलाई तारो बनाउन थालेका छन्। यो बहुआयामिक युद्धले खाडी क्षेत्रको तेल आपूर्ति र अन्तर्राष्ट्रिय व्यापारिक मार्गलाई ठूलो धक्का पुर्याउने निश्चित छ। यदि इरान पूर्ण रूपमा यस युद्धमा होमियो भने अमेरिका आफ्ना रणनीतिक साझेदार इजरायल र अरब राष्ट्रहरूको रक्षाका लागि प्रत्यक्ष रूपमा युद्धको मैदानमा उत्रिनै पर्ने हुन्छ। अर्कोतर्फ इरानलाई रुस र चीन जस्ता महाशक्तिहरूको कूटनीतिक तथा रणनीतिक सामिप्यता प्राप्त भएकोले यो द्वन्द्व केवल मध्यपूर्वको क्षेत्रीय लडाईँमा मात्र सीमित नरहेर वैश्विक शक्तिहरूबीचको प्रोक्सी वारमा परिणत हुने प्रबल सम्भावना छ, जहाँ एउटा सानो रणनीतिक गल्तीले मात्र पनि भयानक युद्ध निम्तिन सक्छ। यतिबेला मध्यपूर्वको द्वन्द्व बाहिर मिडियामा देखाइए जस्तो सतही नभएर गहिरो रणनीतिक दाउपेचमा झेलिएको छ। ट्रम्प र नेतान्याहु बीचको कथित कूटनीतिक तनाव वास्तवमा ग्रेटर इजरायलको महत्वाकांक्षा र इरानको क्षेत्रीय पतन सुनिश्चित गर्न रचिएको एउटा रणनीतिक नाटक मात्र हो। इजरायलले सलामी स्लाइसिङ नीति मार्फत गाजापछि ब्युफोर्ट किल्ला र दक्षिणी लेबनानमा कब्जा जमाउँदै गर्दा अमेरिका मार्फत फैलाइएको वार्ता र युद्धविरामको हल्ला इरानलाई अल्झाएर समय लिने चतुर चालबाजी मात्र हो। अमेरिकाले इजरायललाई नियन्त्रण गर्नुको सट्टा इजरायली लबी र सैन्य स्वार्थले नै अमेरिकी विदेश नीति निर्देशित भइरहेको देखिन्छ। एउटा सत्य कुरा त के हो भने लेबनानको सार्वभौमिकताको चिरहरण र इरानको कडा प्रतिवादले अब यो क्षेत्र स्थायी शान्तितर्फ होइन, बरु अमेरिकी छत्रछायामा खेलिने एक विनाशकारी र लामो क्षेत्रीय महायुद्धको दिशातर्फ धकेलिँदै गएको सङ्केत गर्दैछ।
हर्मुज जलडमरूको समुद्री टकरावदेखि कुवेत अन्तर्राष्ट्रिय विमानस्थलको रक्तपातपूर्ण ड्रोन विस्फोटसम्म र डोनाल्ड ट्रम्पको महत्वाकांक्षी कूटनीतिक दाउपेचदेखि बेन्जामिन नेतन्याहुको अनियन्त्रित फ्रान्केन्स्टाइन मन्स्टर प्रवृत्तिसम्मका घटनाक्रमहरूले मध्यपूर्व यतिबेला बारुदको यस्तो थुप्रोमाथि उभिएको छ जहाँ केवल एउटा सानो झिल्को नै महाविनाशका लागि पर्याप्त देखिन्छ। अप्रिल 8को तथाकथित युद्धविराम केवल कागजको पानामा कोरिएको एउटा कूटनीतिक भ्रम मात्र थियो भन्ने कुरा वासिङटन र तेहरान बीचको घातक दाबी प्रतिदाबी तथा जमिनमा बर्सिरहेका ब्यालिस्टिक मिसाइलहरूले प्रमाणित गरिसकेका छन्। इतिहास साक्षी छ, जब रणनीतिक स्वार्थका लागि राज्यहरूले राक्षसी शक्तिहरूलाई जन्म दिन्छन् र हुर्काउँछन्, अन्ततः त्यो शक्ति आफ्नै सिर्जनाकर्ताको नियन्त्रणभन्दा बाहिर जान्छ। आज अमेरिकाले इजरायललाई दिएको अन्धाधुन्द सैन्य र कूटनीतिक छुट नै उसको वैश्विक प्रतिष्ठाका लागि गलपासो बनेको छ। लेबनानको रणभूमि र गाजाको ध्वंसावशेष केवल दुई देशबीचको सिमानाको लडाईँ होइन, बरु यो त अमेरिकी छत्रछायामा खेलिँदै गरेको ग्रेटर इजरायलको महत्वाकांक्षा र इरानको क्षेत्रीय अस्तित्वको लडाईँ हो। सलामी स्लाइसिङ नीति मार्फत भूगोल कब्जा गर्ने इजरायली जिद्दी र आफ्नो सार्वभौमिकता जोगाउन खाडी क्षेत्रलाई नै युद्धको चिहान बनाउने इरानी चेतावनीले मध्यपूर्वलाई स्थायी शान्तिको मार्गबाट धकेलेर विनाशको मार्गतर्फ लैजाँदै गरेको सङ्केत गर्दछ, जसको मूल्य केवल मध्यपूर्वले मात्र होइन, समग्र विश्वले चुकाउनु पर्ने निश्चित छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को श्रृङ्खलामा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।